हेलो नमस्कार सम्पूर्ण साथीहरुलाई स्वागत छ तपाईलाई हाम्रो यस नेपाली टेक ज्ञान युट्युब च्यानलमा। साथीहरु, आज म हजुरहरूलाई यस भिडियो मार्फत आफ्नो आइफोनबाट आफ्नो एन्ड्रोइड फोनमा अथवा आफ्नो एन्ड्रोइड फोनमा रहेको डाटाहरू आफ्नो आइफोनमा कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने बारे जानकारी दिनेछु। तपाईहरुलाई यसको लागि चाहिएको छ एउटा एप्लिकेसन जुन सजिलैसँग तपाई आइफोनको लागि एप्पल स्टोरबाट र आफ्नो एन्ड्रोइड फोनको लागि आफ्नो गुगल प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले आइफोनको लागि आफ्नो एप्पल प्ले स्टोरबाट इन्स्टल गरेको छु सेयरइट एप्लिकेसन। तपाईलाई पनि थाहा होला यसको बारेमा। र यहाँ मैले आफ्नो एन्ड्रोइड डिभाइसको लागि पनि अलरेडी इन्स्टल गरिसकेको छु सेयरइट। तपाईले आफ्नो गुगल प्ले स्टोरमा गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र सर्वप्रथम मैले आफ्नो एन्ड्रोइड फोनबाट आफ्नो आइफोनको लागि डाटा ट्रान्सफर गर्नुपर्नेछ। म तपाईले एउटा दुईवटा सङ्ग्सहरू ट्रान्सफर गरेर देखाउनेछु। र यहाँ हेर्न सक्नुहुन्छ, पहिले सर्वप्रथम ओपन गर्नुहोस् आफ्नो एन्ड्रोइड डिभाइसको सेयरइट एप्लिकेसनलाई। ओपन गरिसके पछाडि सेन्डमा क्लिक गर्नुहोस्। सेन्डमा क्लिक गरिसके पछाडि तपाईले यहाँदेखि हेर्न सक्नुहुन्छ एप्लिकेसन त ट्रान्सफर गर्न सकिँदैन, किनभने आइओएस डिभाइसको लागि एप्लिकेसन छुट्टै हुन्छ, यसले सपोर्ट गर्दैन। सो फोटोज हेर्न सक्नुहुन्छ, म्युजिक हेर्न सक्नुहुन्छ। मैले म्युजिकमा क्लिक गरेँ। म्युजिकमा क्लिक गरिसके पछाडि यहाँ मैले एउटा सङलाई सेलेक्ट गरेँ। यसलाई क्लिक गरिसके पछाडि यो सेलेक्ट हुन्छ र यहाँ तल देख्न सक्नुहुन्छ लास्टमा सेन्ड अप्सन आएको छ। सेन्ड अप्सनमा क्लिक गरेँ मैले। क्लिक गरिसके पछाडि तपाईले ओपन VLAN अनि ब्लुटुथ भन्दैछ, अनि यहाँ तपाईले दुईटालाई ओपन गर्नुपर्नेछ। ओपनमा क्लिक गर्नुहोस् र साथै ब्लुटुथ ओपनलाई पनि क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। लास्टमा नेक्स्ट अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोस् र यसले कनेक्ट टु iOS यहाँ WP लेखेको छ लास्टमा, यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई तपाईले एकचोटि क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसके पछाडि are you sure to receive iOS WP device भन्दैछ। यस कन्टिन्यूमा क्लिक गर्नुहोस्। यहाँनिर कन्टिन्यूमा क्लिक गरिसके पछाडि तपाईले अब आफ्नो आइफोनमा गएर तपाई सेटिङमा गएर वाइफाईमा जानुहोस्। वाइफाईमा गइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईले जुन यहाँ एड्रेस दिएको छ त्यही सेम एड्रेस यहाँ आएको छ। यसलाई एकचोटि ट्याप गर्नुहोस्। आफ्नो आइफोनमा ट्याप गरिसके पछाडि हेर्न सक्नुहुन्छ यहाँ टिकको निशान दिएको छ, तपाईको डिभाइस एक अर्कासँग कनेक्ट भइसकेको छ। सो यहाँदेखि यसलाई क्लोज गरिदिनुहोस् र अब यसलाई तपाईले आइफोनमा ब्याक भइसके पछाडि यहाँ आएर तपाईले आफ्नो सेयरइटलाई ओपन गर्नुहोस्। सेयरइटलाई ओपन गरिसके पछाडि यहाँ तपाईले रिसिभ गर्नुहोस् र रिसिभ गरे लगत्तै तपाईले हेर्न सक्नुहुन्छ डाइरेक्ट तपाईलाई यहाँ एउटा सङ फाइल रिसिभ भइसकेको छ। यसरी तपाई आफ्नो एन्ड्रोइड फोनबाट आफ्नो iOS device अथवा आइफोनको लागि सजिलैसँग फोटोजहरू, फाइल्सहरू सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ। र अब म तपाईहरूलाई आफ्नो आइफोनबाट आफ्नो एन्ड्रोइड फोनको लागि कसरी फाइल फोल्डर ट्रान्सफर गरिन्छ भन्ने बारे जानकारी दिनेछु। र यसको लागि पनि सेम प्रक्रिया रहेको छ। सर्वप्रथम तपाईले आफ्नो एन्ड्रोइड डिभाइसको सेयरइटलाई ओपन गर्नुहोला। ओपन गरिसके पछाडि तपाईले यहाँ रिसिभमा क्लिक गर्नुहोला। रिसिभमा क्लिक गरिसके पछाडि कनेक्ट टु iOS भनेको छ लास्टमा, यहाँ तपाईले सेम त्यसै ठाउँमा क्लिक गर्नुपर्नेछ। र अघिकै जसो हामी फेरि सेटिङमा गएर वाइफाईलाई ओपन गरेर जुन यो माथि एड्रेस दिएको छ यसलाई क्लिक गरौँ। क्लिक गरिसके पछाडि तपाईको यहाँ हेर्न सक्नुहुन्छ यो एक अर्कासँग लिङ्क भइसकेको छ यो डिभाइस। सो यसलाई ब्याक गर्नुहोस्। ब्याक गरिसके पछाडि यो सेटिङबाट पनि तपाईँ ब्याक जानुहोस्। ब्याक गइसके पछाडि आफ्नो सेयरइटलाई ओपन गर्नुहोस्। आइफोनको सेयरइटलाई ओपन गर्नुहोस् र यहाँदेखि सेन्डमा क्लिक गर्नुहोस्। अघि रिसिभ गर्नुभएको थियो र अहिले चाहिँ सेन्डमा क्लिक गर्नुहोस्, किनकि हामीले फाइलहरू फोटोज पठाउनेछौँ एन्ड्रोइडको लागि। सो क्यामेरा रोलमा ओपन गर्नुहोस्। मैले यहाँ फोटोज राखेको छु, सो मसँग तीनवटा फोटो छ, मैले सेलेक्ट गरेँ। सेलेक्ट गरिसके पछाडि तपाईँ भिडियोज, अडियो जे पनि सेन्ड गर्न सक्नुहुन्छ यस मार्फत र ओकेमा क्लिक गर्नुहोस्। लास्टमा ओकेमा क्लिक गरिसके पछाडि यहाँ तपाईँले अननाउन डिभाइस भनेर देखाएको छ यहाँ साइडमा। यो तपाईँको एन्ड्रोइड डिभाइसको नेम हो। यहाँ तपाईँले क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ यहाँ सजिलैसँग तपाईँले तीनवटा फोटो यहाँ सेन्ड गरिसक्नु भएको छ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ तीनवटा फोटो रिसिभ भएको छ। यो अहिले मैले सेन्ड गरेको, भर्खरै सेन्ड गरेको। यस प्रक्रियाद्वारा तपाईँ सजिलैसँग आफ्नो एन्ड्रोइड फोनबाट आफ्नो आइफोनको लागि र आइफोनबाट आफ्नो एन्ड्रोइड फोनमा सजिलैसँग डाटाहरू ट्रान्सफर गर्न सक्नुहुन्छ, फाइलहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। र आशा छ साथीहरूलाई यो भिडियो राम्रो लाग्यो होला र केही सिक्न पनि मिल्यो होला यस भिडियो मार्फत। यदि राम्रो लागेको भए भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कुनै गल्ती भएको भए कमेन्ट मार्फत सल्लाह सुझाव पनि दिने कार्य गर्नुहोस्। फेरि पनि यस्तै भिडियो लिएर म हजुरहरूको सामु आउनेछु। त्यतिन्जेल नमस्ते, जय नेपाल।